भिडियो बनाउनु मन थियो, अस्ति पनि बनाएको थियो, जुन मेरो भिडियो डिलिट भयो नि, ओ धान खोलामा मेला लागेको दिन, शिवरात्रिको दिन थियो होला सायद। आजको मेरो भ्लग चाहिँ ईद स्पेसल रहनेछ होइन। स्पेसली जति पनि मेरो मुस्लिम दाजुभाइहरूले मेरो भिडियो हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ विदेशबाट देशबाट होइन। सो आज चाहिँ म स्पेसल यो भ्लग चाहिँ उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु। आज स्पेसल उहाँहरूको लागि यो भ्लग हो। र फाइनली हामी धनगढी उपमहानगरपालिकामा प्रवेश गऱ्यौँ है त। अब चाहिँ हामी टोटली धनगढीमा छौँ। Yes, alright guys, so hello, नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइज फेरि हाम्रो भेट भइसकेको छ। अनि आज चैत्र 18 गते, मेरो योभन्दा अगाडिको भ्लगमा त थाहा पाइहाल्नुभयो, धेरै साथीहरूले धेरै माया गरिराख्नु भएको छ होइन, धेरै सपोर्ट गरिराख्नु भएको छ। अनि धेरै ठाउँबाट चाहिँ लभ फ्रम फलानु भनेर लेखिराख्नु भएको छ। यो चाहिँ मलाई खुसी लाग्छ कि मेरो भिडियो त्यहाँसम्म पुगिरहेछ भनेर। अझै चाहन्छु कि कतिपय जति साथीले हेर्दै हुनुहुन्छ, अझै तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई जस खुसी मिल्नेछ होइन। पेसेन्जरहरू चढ्दै हुनुहुन्छ अनि सो त्यसो पनि गरिदिनु होला। र अर्को कुरा के हो भने आज चैत्र 18 गते, आज हाम्रो नयाँ गाडी लिएपछि पहिलो नम्बरमा हामी जाँदैछौँ धनगढी। धरानबाट बुवा चाहिँ अघि नै गइसक्नुभयो होइन, इटोरीमा गाडी छ। अनि म चाहिँ खानासाना खाएर जे होस् जाँदैछु। अनि पुरानो भ्लगमा गाडी पूजा गरेको पनि हेर्नुभयो, गाडी साडी पूजा गरियो। अब हामी जे होस् बुवा निस्किसक्नुभयो, म चाहिँ खाना खाएर यताउति मिलाएर म चाहिँ निस्किएँ। सो तपाईँहरूको लागि पहिलो भ्लग हुनेवाला छ होइन, सपना गाडीको फर्स्ट भ्लग होइन धनगढी। सो जस हेरिदिनु होला, माया गरिदिनु होला होइन। अब जस म चाहिँ गइरहेको छु म्याजिकमा, हाम्रो पुरानो म्याजिकको दाइसँग होइन, सँगै काम गरेको थियौँ पहिला चाहिँ, तर अहिले चाहिँ उहाँले मलाई चिन्नु हुँदैन रहेछ, यस्तै हो, नहेरेपछि चिनिँदैन होइन। सो अब म गइरहेको छु गाइज होइन, अब एकछिन हामी बसमा गएर भेट्नुपर्छ है त गाइज।
रतन दालाई भनिदिनु भएन त, ट्राफिकमा छ, उनीहरूको ड्युटी हुँदैन, ढिलो आएको। तिनीहरूको ड्युटी हुन्छ, ट्राफिकमा छ दोकान।
पेमेन्ट नगएपछि त सकियो होइन।
नारायणघाट हो त कतिजना? रातो टोपी लाउने पछाडि। पछाडि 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 राखिदिएँ, ल वासरुममा राखिदिएँ, त्यो भाइ बेला कुरा
त्यसमा बस्नु, यसमा बस्नु, यसमा यतापट्टि यतापट्टि।
कतिवटा ठाउँ।
ल कोसी ब्यारेज आयो है गाइज। यहाँनिर चाहिँ डल्फिनहरू, डल्फिन के पो भन्छ हौ त्यसलाई बिर्सेँ, अर्कै यसको नाम चाहिँ अर्कै हुँदो रहेछ, त्यो पाउँछ यहाँनिर। अनि गाइज खास कुरा चाहिँ आज फेरि मुस्लिम धर्मावलम्बीहरूको चाहिँ ईद पर्व हो। सबै मा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि विदेशमा हुनुहुन्छ होइन, सबैमा चाहिँ ईद मुबारक भन्न चाहन्छु। अनि हल्का मुस्लिम दाजुभाइहरू पनि यता हल्का सेलिब्रेसन गर्न आउनुभएको रहेछ। बाटोमा आज हामी टन्नै भेट्छौँ होला रमाइलोहरू। अब हेर्न सक्नुहुन्छ अगाडि पनि मान्छेहरू होइन घुमफिर गरिराख्नु भएको छ। अनि यो चाहिँ हाम्रो एक नम्बर प्रदेशको शान मुटु होइन, आकर्षण कोशी ब्यारेज।
तपाईँले कमिसन त लिएर पो दिएको रहेछ त मलाई होइन? अहिले राख्नु न त्यहाँ राख्नु।
ल साथीहरू, अहिले चाहिँ हामी मौलीमा पुगिसक्यौँ अनि खाजा खानको लागि रोकेको छौँ होइन। अब अहिले अब हाम्रो फर्स्ट गाडी हो नि त, पेसेन्जर त्यति खासै छैन, अलिअलि पेसेन्जरहरू हुनुहुन्छ। अब हाम्रो खाजाहरू भनेको यस्तै यस्तै हुन्छ। म चाहिँ नयाँ हो क्या, अब होटलवालाहरूसँग त्यस्तो लिङ्क छैन, त्यही भएर अलिक देखाउन पनि अप्ठ्यारो लाग्छ। यस यहाँ चाहिँ राम्रो लाग्छ मलाई खाजाहरू, एकदम राम्रो फ्रेस टाइपको हुन्छ होइन। यस्तो धेरै पेसेन्जर नभएपछि खाली छ टेबल, टेबल भरेको हुँदा चाहिँ मजा लाग्छ हेर्न। अनि हाम्रो यहाँ पेडाहरू छ, पेडाहरूलाई हेर्नुहोस्। तर हामीलाई यतिकै दिँदा पनि खाँदैन, मगाइसक्यौँ क्या खाँदा खाँदा। वीरगन्जको गाडी पनि लागिरहेछ। वीरगन्ज र हाम्रो कम्पिटिसन जस्तो भइरहेछ, तर हामी कम्पिटिसन गर्दैनौँ, हाम्रो आफ्नै लाइन हुन्छ, उनीहरूको आफ्नै लाइन हुन्छ। उनीहरू चाहिँ हामीसँग डराइरहेछ हाम्रो पेसेन्जर उठाउँछ भनेर, तर हामीलाई मतलबै छैन। ल हामी खाजासाजा खाएर निस्किसक्यौँ। अहिले चाहिँ म गाडीको लास्ट भागमा आएर बसेको छु। अब हाम्रो पहिलाको गाडी जुन यो ग्राभेलमा चल्दाखेरको साउन्डहरू आवाजहरू त तपाईँहरूलाई थाहा नै छ होइन। अब फेरि त्यसो भन्दै गर्दा मैले त्यो गाडीलाई दुसेको चाहिँ होइन, जे भए पनि त्यो गाडीले होइन त्यत्रो 2-3 वर्ष हामीलाई कमाएर खुवाएकै हो। जे थियो ठिक थियो, राम्रो थियो। जस हामीले अपग्रेड गऱ्यौँ होइन, अर्को गाडी राख्यौँ। अब यो हाम्रो अपडेट भर्जन हो। अब अहिले यो गाडीमा चाहिँ म पछाडि बसेर चाहिँ हिँडिरहेको छु होइन, यस कम्फर्ट फिल भइरहेछ, राम्रो आनन्दले बस्न सकिने रहेछ। पछाडि उफ्रिँदैन होइन, पुरानो जस्तो पहिला जस्तो त्यस्तो उफ्रिने उर्ने अलिकति बबलिङ कराउने ग्राङ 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 गर्थ्यो नि त हाम्रो, त्यो चाहिँ छैन। यो अहिले ग्राभेलमा हामी हिँड्दैछौँ मस्त आरामले होइन। मजाले हिँडिरहेको छ, हेर्न सक्नुहुन्छ है। पछाडि भागमा छु म चाहिँ। अनि आज चाहिँ हाम्रो राजन भाइ पनि ट्रकमा माल लोड गरेर भैरवासम्म जाँदैछ। अनि मेरो त्यो अगाडिको भिडियो हेर्नुभयो होइन, के सरप्राइज भन्नाले म चाहिँ गाडीमा नजाने भएको थिएँ नि त। अनि त्यही भएर चाहिँ म उसैसँग ट्रकमै गएर ट्रक भ्लग एक दिनको गर्छु भन्ने प्लानमा थिएँ। तर लास्टमा फेरि गाडीमा आएँ नि त म। अनि आइसकेपछि बिचरा त्यो ऊ पनि बिहान हाम्रो गाडी पूजा थियो, पूजाले गर्दा मैले मोबाइल यतिकै लगेँ। उसले चाहिँ वाइफाईमा कल, नेटमा कल गरेको रहेछ, मेरो नम्बर उसको मोबाइल खोइ हरायो के भयो भन्दै थियो। अनि नम्बर रहेन रहेछ, उसले नम्बर मागेको थियो मसँग होइन, राति नै नम्बर दिनु भनेर। अब म चाहिँ वास्तै गरिनँ, मजाक गरेको होला भनेर। अनि नम्बर दिनँ भरे उसले फोन मेसेन्जरबाट भक्कु गरेको रहेछ। पछि पूजासुजा गरेर जाँदाखेरि त ऊ गाडी इटरी कटिसकेको थियो क्या। अनि अब कहाँ म खानासाना खाएर जान भ्याउँदिनँ थिएँ, अनि त्यही भएर मैले छोडिदिएँ। अनि म फेरि आफ्नै बसमा गएँ। अनि अहिले चाहिँ ऊ अब कहाँ छ, अघि फोन गर्दा मौलीमा छु भन्थ्यो। अब हेरौँ एकछिन फेरि फोन गर्छु कहाँ हुन्छ, अनि तपाईँहरूलाई उसको ट्रक पनि हल्का देखाउँछु कि म त्यही ट्रकमा जानेवाला थिएँ आज, मेरो ट्रक लगाउन सक्थ्यो भनेर चाहिँ तपाईँहरूलाई त्यो ट्रक देखाउँछु। अनि हाम्रो राजन भाइलाई, त्यो भाइलाई देखाउँछु, त्यो भाइ चाहिँ राजन हो मेरो आफन्त। आजको मेरो भ्लग चाहिँ ईद स्पेसल रहनेछ होइन। स्पेसली जति पनि मेरो मुस्लिम दाजुभाइहरूले मेरो भिडियो हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ विदेशबाट देशबाट होइन। सो आज चाहिँ म स्पेसल यो भ्लग चाहिँ उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु। आज स्पेसल उहाँहरूको लागि यो भ्लग हो होइन भन्न चाहन्छु होइन। हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई गर्नुपर्छ। सो आजको एक दिनको मेरो भ्लग चाहिँ ईद स्पेसल रहनेछ होइन। सो त्यही हो। अनि गाइज एउटा कुरा, म चाहिँ अहिले के खाइरहेको छु तपाईँलाई थाहा छ? अब नर्मली धेरैले गुटखा पनि भन्न सक्नुहुन्छ है। सो म गुटखा खाँदिनँ स्पेसल। म चाहिँ जहिले पनि होटलमा खाजासाजा खाएपछि या घरमै पनि होइन, म ल्वाङहरू सुकमेलहरू खान्छु। अनि मलाई कतिपय साथीभाइले चाहिँ अब ओ ओ ओ अब गाडीमा हिँड्न थालिस्, अब गुटखा खान्छस् त, ड्राइभर भइस् भने गुटखा खान्छस् भन्नुहुन्छ। अनि म चाहिँ खाँदिनँ, हेरौँ, म चाहिँ खाँदिनँ, कस्तो के हुन्छ, म खाँदै खान्न भनेको छु। अब यो एउटा च्यालेन्ज जस्तो पनि हो कि म पछि खान्छु कि खान्न होइन, तर भगवान् कृपाले नखाउनै, अब यत्रो उमेरसम्म खाइनँ, अब झन् के खाम्ला होइन। सो म केही पनि खाएको खाँदिनँ गाइज होइन। र म त्यस्तो ड्राइभर पनि बन्न चाहन्छु जो कि केही खाँदैन, मान्छेले भन्दा पनि नाम लियोस्, फलानु ड्राइभर त केही खाँदैन यार, फलानु गाडीको स्टाफ त केही खाँदैन भन्ने चाहिँ नाम होस् भन्न चाहन्छु होइन। हेरौँ कतिसम्म पुरा हुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी बर्दिवास आइसक्यौँ। 4:56 भयो, 5 पनि बजेको छैन। नयाँ गाडीको नयाँ रफ्तार हुँदो रहेछ, लास्टै छिटो आयो यार। उहाँ पनि अघि छिटो भएर ढल्कीमा बसेको थियौँ, यहाँ आएर पनि छिटै भयो। अब पेसेन्जरहरू हालिँदैछ होइन। बर्दिवाससम्म आउँदा गाडी भरेन नि, फर्किने पुरै अवस्था हुन्छ, तर जे पेसेन्जर ठिकै हुनुहुन्छ, गइन्छ भन्ने चाहिँ ढुक्क भयो। अब लाग्दैछौँ गाइज हामी यहाँबाट।
अहिले चाहिँ हामी के हो यो?
आन्टीहरू कता हो?
अहिले चाहिँ हामी पथलैया पुग्यौँ है। यता अब वीरगञ्ज जाने बाटो यो भयो।
पत्लाको सम्झना होटल भनेर सम्झना होटल भनेर होटल एन्ड लज सफल होटल।
अब हामी लाग्दैछौँ यता।
उठ्न ढोका खोल्नु टिकी।
खोइ त खुलेन त। ल अब हाम्रो सरहरूको चेकिङ हुन्छ। खुलेन त यो।
बाख्रा यहाँ ढोका लाग्छ। बिग्रेको छ यो पनि। बुझ्दैन पछाडि।
कहाँ हो पश्चिम?
त्यो लुकिङ अलिकति बाहिर पारेर जस्तो गर्छ, थोरै सिधा हाल्न अलिकति। अझै ल दुईवटा हाल्नु पऱ्यो नि।
बन्डडेलो भइरहेको छ यहाँ चाहिँ, बन्डडेलो।
हाम्रो पनि भिडियो आउँछ है भन्नुहोस्,
हजुर
हाम्रो पनि आउँछ है बाबा र मेरो।
ल गाइज, 19,800को तेल हालियो। यो हामी अहिले अम्लिगञ्जमा पुग्यौँ, यति तेल चाहिँ हालियो। अब यो पनि जानकारी लिँदै गर्नुपर्छ। अब हाम्रो फर्स्ट हो टाटा गाडी होइन, कति तेल खाँदो रहेछ हिसाब गर्नुपर्छ लास्टमा। बुवा चाहिँ पैसा काट्दै हुनुहुन्छ। मान्छेहरू झुक्किरहेको होला क्या काठमाडौँ देखेर। यसलाई मेटाउनुपर्छ अब बिस्तारै, धनगढी बनाउनुपर्छ यहाँ। विराटनगर, धरान, नेपालगञ्ज, धनगढी बनाउनुपर्छ।
कहाँ जान्छ?
ए ऊ त गइहाल्छ।
चुरियाको उकालो चढ्दैछौँ है साथीहरू। हुन्छ, त्यो सानो लाइट चाहिँ बाल्छु नि, सानो छैन छैन हो यस्तो। अर्को पनि हुन्छ एउटा सानो, योभन्दा पनि। हो यो चाहिँ हो, निलो निभाइदिनु। अँ भयो। अर्को पनि हुन्छ रातो, रातो निलो पनि छ सानो अझ। हो यो चाहिँ हो, सेतो निभाएर। भित्रको यस्तो छ गाइस नजारा, झकास बल्छ बत्तीहरू त गाइस। अहिले त के भन्नु, दिल खुस भइहाल्छ हेरेर। तपाईँहरूको दिल चाहिँ कस्तो भएको हुन्छ कमेन्ट गर्नु होला है त। गाडी अपडेट गरियो गाइस, सबै कुराहरू देखाइरहेको छु होइन। अब केही कमी कमजोरी चाहिँ छ गाडीमा, टिभीको समस्या छ, टिभी बनाउनु दिएको छौँ निकालेर। अब हिजो आधी घन्टामा बन्थ्यो, तर हामी एकदम बिजी भएर बिहान त बिर्सिहालेछौँ ल्याउन। बिहान दिन्छु भन्दै थियो, उतै घरमै दुबीमै बनाएको, त्यो बिर्स्यौँ। अनि प्लस अहिले वायरिङको पनि प्रब्लम आइरहेछ, अब अस्ति बनाएको फेरि बिग्रिएछ। अनि डेक पनि खै अघि चलाएको, चल्यो, चल्न त फेरि आफै हरायो, के भएको अब त्यसलाई रोकेको बेला कि त अब धनगढी पुगेर मजाले बसेर चेक गर्छु। अनि अरू कुरा त अब सब बवालै छ होइन। एक्ज्याक्ट कुरा सेयर गरेको हो तपाईँहरूसँग। अनि यस नयाँ गाडी अपग्रेड गरेको चाहिँ कस्तो लाग्यो होइन, सबै कुराहरू देखाइरहेकै छु, कमेन्ट गर्नु होला है त। अनि मेरो अर्को पनि युट्युब च्यानल छ है साथीहरू, त्यसको नाम त पहिला त ओम प्रकाश विक पौडेल राखेको थिएँ, अब त्यसलाई चेन्ज गरेर फुर्के भ्लग राख्दैछु। फुर्के भ्लग, यो भिडियो तपाईँहरूले अहिलेसम्म सुन्दासम्ममा नाम चेन्ज भइसकेको हुन्छ, फुर्के भ्लग नै हुन्छ। त्यता पनि गएर सपोर्ट गरिदिनु होला, बसकै भ्लगहरू हाल्छु। अनि अर्को पनि छ मेरो युनिसेक्स सेलुन, जसमा कि म आफ्नो सेलुन सम्बन्धीको होइन काम गरेको हेयर कटिङ हेयर मसाजहरूको चाहिँ भिडियो लाउने गर्छु। त्यता पनि गएर सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला।